सङ्ग्रहालयमा चाहिँ पहिला क्षेत्रीय सङ्ग्रहालयको थियो, अनि त्यसकारण क्षेत्रसँग सम्बन्धित सामग्रीहरू हामीले प्रदर्शन सङ्कलन गरेर प्रदर्शन गरेका थियौँ। अहिले हाल चाहिँ प्रदेश सङ्ग्रहालय भइसकेपछि अब त्यो अनुसारको सामग्रीहरू सङ्कलन गर्न अलि सकिरहेको छैनौँ। प्रदेश भइसकेपछि पर्याप्त मात्रामा छैन कि, अनि प्रदेश भइसकेपछि 10वटा जिल्लालाई हामी समेटेर हामीले सामग्रीहरू सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसको लागि अघिल्लो गत वर्षमा चाहिँ हाम्रो कोभिडले गर्दाखेरि निकै गाह्रो भयो फिल्डमा जान होइन, अनि सामग्री सङ्कलन गर्न सकेनौँ। अहिले चाहिँ अब प्रोसेसमा छौँ हामीहरू। जनशक्तिहरू एकदम सङ्ग्रहालय भनेको वास्तवमा निकै प्राविधिक विषय हो होइन, यसमा प्राविधिक कर्मचारीको एकदमै आवश्यकता पर्छ। तर हाल चाहिँ प्राविधिक कर्मचारीहरू चाहिँ हुनुहुन्न होइन, अनि त्यस कारण एकदमै गाह्रो भइरहेको छ। अघिल्लो गत वर्षदेखि चाहिँ पर्यटकको सङ्ख्या एकदमै न्यून छ, किनभने हाम्रो चाहिँ कोभिडले गर्दा एक महिना अगाडि मात्रै हामीले सङ्ग्रहालयहरू खुलेका छौँ होइन। अब कतिपयलाई थाहा पनि छैन, त्यो भएर पनि अलिकति आउनु भएन। हामीसँग बजेट पनि पर्याप्त मात्रामा छ, तर दरबन्दी अनुसार आवश्यक कर्मचारी छैनन्। सङ्ग्रहालयविद पुरातत्वविद नभएको हुनाले सङ्ग्रहालय पछि पर्नुको कारणै यही हो। कर्णाली प्रदेशका 10वटा जिल्लालाई समेटेर हामीले यो सामग्रीहरू सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसको लागि अघिल्लो वर्ष कोभिडले गर्दा हामी फिल्डमा जान सकेनौँ। अब यो वर्ष चाहिँ हामीहरू काम गर्दैछौँ, सायद अब सङ्कलन हुन्छ। सामग्रीहरू सङ्कलन गर्न निकै समस्या, किनभने पुरानो सामग्रीहरूको कुनै मूल्य हुँदैन होइन। अब मान्छेहरू आम मानिसमा के हुन्छ भने कन्सेप्ट चाहिँ पुरानो भन्ने बित्तिकै धेरै मूल्य पर्छ भन्ने हुन्छ। अब त्यो अनुसार हामीसित किन्नेको लागि बजेट हुँदैन, अनि त्यो कुन वस्तु पुरानो हो कुन वस्तु पुरातात्विक वस्तु हो त्यो चिन्नको लागि पनि हामीलाई एक त समस्या भइरहेको हुन्छ।